हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
हर्क साम्पाङ भनेको चाहिँ कस्ता व्यक्ति भन्दा यी व्यक्तिको महत्त्वपूर्ण पदमा पठाइदिने हो भनेदेखि यी व्यक्तिले साम्प्रदायिक युद्ध भड्काइदिन्छ। यिनको स्ट्याटसहरू हामीले नपढायो र कहिले बाहुनको बारेमा लेखेको छ, कहिले के को बारेमा लेखेको छ, कहिले के को बारेमा लेखेको छ, कहिले यो देशमा चाहिँ गाई हटाएर म सुँगुर राख्छु भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। यस्तो व्यक्ति नेतृत्वमा जान सुहाउँछ? तपाईँहरू आफै भन्नु न ल, मैले गल्ती भने होला कि यो देश मङ्गोलको मात्रै हो? यो देश मङ्गोलको मात्रै हो? यो देशमा बाहुन छेत्री चाहिँ यो देशका जनताहरू होइनन्? नेतृत्वमा जाने व्यक्तिले यो देशको कमिलालाई पनि यो देशको जनताको रूपमा हेर्नुपर्छ, प्रजाको रूपमा हेर्नुपर्छ। पहिले पहिले राजाहरूले चराचुरुङ्गीहरूलाई पनि आफ्नो देशको प्रजाको रूपमा हेर्थे। राजा शिवीले के गरेका थिए? त्यो ढुकुरलाई एउटा कौवाले लखेट्दै ल्याएको थियो। त्यो ढुकुर राजाको शरणमा पर्यो, महाराज म हजुरको प्रजा हुँ। त्यो ढुकुरलाई तिमी मेरो प्रजा हौ, म तिम्रो रक्षा गर्छु भनेर भन्नुभयो। अनि त्यो कौवा पनि आयो। त्यो कौवा, महाराज म पनि हजुरको प्रजा हुँ, यो ढुकुर मेरो खादा हो, मेरो भोजन हो, मलाई दिनुहोस् भनेर भन्दा तिम्रो पनि म रक्षा गर्छु। राजाले आफ्नै शरीर काटेर चाहिँ त्यो कौवालाई दिनुभयो। हो, शासक भने त यस्तो हुनुपर्छ। देशमा हरेक जाति, हरेक जनता, बाहुन छेत्री किन? अब यो हर्क साम्पाङ यी शासक बन्न लायक छन्? बाहुन छेत्री मङ्गोल यो दुनियाँदारी भनेर बसिरहेको हुन्छ। राजा शिवी जसले चाहिँ कौवालाई पनि आफ्नो प्रजा मान्नुभयो, ढुकुरलाई पनि आफ्नो प्रजा मान्नु, आफ्नो शरीर काटेर उनीहरूलाई खुवाउनु भयो, तर मेरो प्रजाको म रक्षा गर्छु। हो, शासक यस्तो हुनुपर्छ जसले चराचुरुङ्गीलाई पनि आफ्नो प्रजा मान्नुपर्छ। तर यस्ता व्यक्तिहरू जो फलानु
निधारैभरि चन्दन घसेर हैन आफूलाई महान पण्डित ठान्नेहरू यस्तो तालको छन्। आफूले आफूलाई महान पण्डित ठानेर हुँदैन क्या, व्यवहारले को कति पण्डित छ भन्ने कुरा हो क्या। आज यो मान्छेले जसरी एउटा हुँदै नभएको कपोकल्पित कुराहरू गरेर जसरी समाजलाई दिग्भ्रमित पार्दैछ, त्यो कुराले पनि पुष्टि हुन्छ कि यो मान्छे कतिको पण्डित हो भन्ने कुरा क्या। मैले हरेकपल्ट भन्ने गरेको छु, हामी नेपालीहरूको क्रिटिकल समाज छ क्या। हाम्रो समाज बहुभाषी समाज छ, बहुसांस्कृतिक समाज छ, बहुधार्मिक समाज छ र बहुआयामिक समाज छ क्या हामी कहाँ। यसलाई हामीले अलिकति मात्रै चलायौँ भने पनि जातीय युद्ध हुन सक्छ, धार्मिक युद्ध हुन सक्छ र देश तहस नहस हुन सक्छ। हामी हरेक नेपालीहरूले यो कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसकारण हामी कपोकल्पित कुराको पछाडि नलागौँ र हुँदै नभएको बकमपुष्य कुरा गरेर समय बर्बाद पनि नपारौँ भन्छु। यो पण्डितले यति कुरा भनिदियोस् कि हर्क साम्पाङले कहाँनिर कुन दिन कसरी चाहिँ तपाईँको यो के अरे धार्मिक कुराहरू गरेको छ, जातीय कुरा कहाँ गरेको छ यो मान्छेले। हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भएर आइसके पछाडि तपाईँले उहाँको अभिव्यक्तिहरू हेर्नुभयो भने कहीँ पनि धार्मिक कुरा पनि गरेको छैन, होइन, एकअर्काको धर्मका विरुद्धमा बोलेको पनि देखाएको छैन मैले। जुन हाम्रो नेपाली समाजमा जातीय हिंसा छ त्यो अन्त्य हुनुपर्छ भन्नुभएको छ उहाँले झन्। तर यो जस्ता पण्डितहरूले त त्यो कुरा मान्ने हुँदैन, किनभने यिनीहरूको त छुवाछुत मान्छन् यिनीहरूले, होइन, जात मान्छन्, जात प्रथा मान्छन् यिनीहरूले। हो, त्यसको विरोध चाहिँ बरु यो मान्छेले गरेको हुनसक्छ जस्तो लाग्छ कि मलाई। हामीले समाज कस्तो बनाउने, हामीले देश कस्तो बनाउने र हामी कस्तो हुने भन्ने कुरा हाम्रो आफ्नो हातमा छ क्या। हर्क साम्पाङले जातीय कुरा, जातीय मुद्दा उठाएको भए, हैन, हर्क साम्पाङले यो देशलाई विभाजन गर्नुपर्छ भन्ने खालको विखण्डनकारी शब्दहरू कहीँ बोलेको भए म पनि उहाँको विरोध गर्थेँ होला, हैन। यो देश र जनताको लागि केही गर्न सक्ने नेताहरूलाई चाहिँ हामीले यसरी अट्याक गर्यौँ, यस्तो खालका तुच्छ आरोपहरू लगायौँ भने त्यो अन्याय हुन जान्छ क्या। हर्क साम्पाङलाई अन्याय होइन, यो देशको लागि अन्याय हुन्छ त्यो कुरा, हैन। किनभने राम्रा मान्छेहरू यो देशको सर्वोच्च पदमा पुग्नै सक्दैनन्। आज भइराखेको त्यही छ। यो देशको राज्य सत्तामा नालायकहरू पुगे, जसलाई यो देश र जनताप्रति कुनै मतलबै छैन, जसलाई यो देश र जनताप्रतिको माया नै छैन। त्यसकारण हामी गलत कुरालाई गलत भनौँ, सही कुरालाई सही भनौँ। मैले भने नि धेरै कुरा हामीले गर्नै पर्दैन, सत्य सत्य नै हुन्छ र गलत गलत नै हुन्छ क्या। झुटो कुराहरूलाई तपाईँले जतिसुकै बाहिरबाट लेप लगाउन खोजे पनि, पटार शब्दद्वारा त्यसलाई जति नै सिकार पटार गर्न खोजे पनि असत्य कुरा असत्य नै हो क्या। त्यो एक दिन देखिन्छ नै। सत्य कुरा भनेको दिउँसोको घाम जस्तो हुन्छ, त्यो कसैले त्यसलाई कसिलाई राख्नु पर्दैन, त्यसलाई शब्दले सिँगार्नु पनि पर्दैन, त्यो अटोमेटिक देखिन्छ क्या। त्यसकारण तपाईँले केही बेर तपाईँले जनताहरूमा भ्रम त छर्न सक्नुहोला, तर अन्ततोगत्वा मान्छेले बुझ्नेछन् कि हर्क साम्पाङ के हो भन्ने कुरा जनताहरूले प्रष्ट बुझ्नेछन् क्या। त्यो तपाईँको चाहिँ तुच्छ आरोपहरू सबै खेर जान्छन्। मान्छेहरूको धर्म भनेको राम्रो कुराहरूलाई एप्रिसिएट गर्नु पनि धर्म हो। तपाईँ राम्रो कुराहरूलाई तपाईँले चाहिँ एप्रिसिएट नगरिकन आरोप प्रत्यारोप लगाउनुहुन्छ भने त्यहाँ पनि पाप छ क्या। त्यसकारण एउटा कुरा के बुझ्नुहोस् भने निधारभरि टीका लगाएर मात्रै पनि धर्म कमाउन सकिन्न। त्यसको लागि मन सफा हुनु जरुरी छ, मन पवित्र हुनु जरुरी छ। तपाईँ धार्मिक मान्छे कि अधार्मिक मान्छे, तपाईँ धर्म कमाउँदै हुनुहुन्छ कि अधर्म कर्म कमाउँदै हुनुहुन्छ भनेको त तपाईँको व्यवहारले जनाउँछ। तपाईँको बोली व्यवहार कस्तो छ, तपाईँको आत्मा कस्तो छ, धर्म अधर्म त्यो कुरा निर्धारण गर्छ। दर्शकवृन्द, यो पण्डितको कुरा मलाई मनै परेन, तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
चोरले अरूलाई नै चोरै देख्छ, फटाले अरूलाई नै फटा नै देख्छ। सेम लाइक that Harka साम्पाङले बालेन शाहलाई दलाल देखेको। हर्क साम्पाङले रिसेन्टली एउटा पोस्ट मार्फत नेपाली जनतालाई चाहिँ एउटा रिक्वेस्ट गरेको छ र भनेका छन्, मलाई साथ देऊ, यो देश म बनाउँछु भनेर। यी साथ गुइथे हजुरलाई साथ दिने भनेको सिर्फ पूर्वतिरको केही सोमट नभएको कमेन्ट बक्समा आउँदै मुख छाड्न आउने केही राई लिम्बूहरूले मात्रै हो। बुद्धि विवेक भएको नेपाली जनताले त।
हर्क साम्पाङले खोलेको पार्टी अब कस्तो बन्ला?
ठुलो पार्टी बन्ला।
टिकटक र फेसबुकको क्रेजले हर्क साम्पाङले पार्टी खोलेको होइन। अनि अहिले तुरुन्त पार्टी खोल्नुपर्ने कारण के थियो त हर्क साम्पाङको? हिजो त कुदेर आएका थिए त प्रधानमन्त्री बन्नलाई, दिमाग थिएन हर्क साम्पाङको?
अनि चुनाव होइन, होइन चुनाव आउन लाग्यो,
यही संविधान मान्ने, यही व्यवस्था मान्नेको अक्कल के कहाँ छ? अक्कल कि छैन टाउको हर्क साम्पाङको? अनि यहाँबाट गएर अनि पार्टी खोले हर्क साम्पाङले।
होइन अब चुनाव आउन लाग्यो, पार्टी त खोल्नु पर्यो नि सर।
अनि पहिले किन खोलेनन्? 3 महिना पछाडि किन? कसरी कहिले चुनाव हुन्छ?
अनि फागुन 21 मा चुनाव हुने भएपछि पार्टी खोल्नु परेन?
पहिला यो संविधान हटाओ भन न हर्क साम्पाङलाई।
अर्को सामानले कसरी हटाउँछ? तपाईँको
अनि किन आएका त प्रधानमन्त्री बन्नलाई?
बनाए त अनि।
अनि उनलाई थाहा थियो संविधान यही छ, व्यवस्था यही छ, कसरी कार्यकारी एउटा वडा अध्यक्ष प्रधानमन्त्री बन्छ? को छ राम्रो हर्क साम्पाङको अगाडि पछाडि सल्लाहकार?